ल्याउने आजकलको न्युज लुटेको, मारेको, ठगेको बाहेक केही छैन। के परेर ल्याउने? कसले फोन गरेर ल्यायो फेरि?
हेलो, नमस्ते।
हेलो, नमस्कार, ज्वजलपा, को बोलेर ल्याएको हो?
हजुर, म स्कुलबाट, तपाईँको छोराको स्कुलबाट प्रिन्सिपल रामबहादुर योगी बोल्दैछु।
का बाटको रोगी बोलेको रे? बाटको रोगीले हस्पिटलमा कल गरेर ल्याउन, कहाँ मलाई कल गरेर ल्याएको? के चाल होला?
हजुर, म बातको रोगी होइन कि, म रामबहादुर योगी, तपाईँको छोराको स्कुलबाट फोन गर्दैछु। म प्रिन्सिपल रामबहादुर योगी। तपाईँको छोराको बारेमा मलाई केही भन्नु थियो।
ए, सर बोल्नु भएको हो छोराको स्कुलबाट? ओके, के कुरा गर्न ल्याएको त मेरो छोराको? के कुरा गर्ने ल?
हेर्नु न, तपाईँको छोरा एकदमै कमजोर छ।
रे कमजोर छ रे? हिजो भर्खर त्यत्रो ग्यास बोकेर हिँडेको थियो मेरो छोरो, कसरी कमजोर हुन्छ? केही कमजोर होला भनेर हप्ताभरि मासु खाएर राखेको छु मैले। क्या टालको कुरा गर्छ तपाईँले, होइन होला।
हे तेरी, मैले त्यस्तो कमजोरी भन्नु खोजेको होइन कि, पढाइमा कमजोरी हो भन्नु खोजेको हो मैले। झन् हिसाब त झन् गर्दै गर्दैन।
का बिहान पिसाब गर्दैन रे? होइन, यसले पानी खाँदैन के हो स्कुलमा? ओए, तैँले स्कुलमा पानी खाँदैन?
हे तेरी, पिसाब होइन हो, पिसाब होइन, हिसाब भनेको हिसाब। हे तेरी, यति मात्र होइन कि तपाईँको छोराले केटी जिस्काउँदै हिँड्छ भने स्कुलमा पनि।
केटी जिस्काउँछ रे? होइन, मेरो छोरो बदमास भएर गयो कि क्या हो? एकछिन है प्रिन्सिपल साहब, म यसलाई गाली गरेर ल्याउँछु। ए बाउचा, के हो तिमी स्कुलमा गएर केटी जिस्काउने? तिमीलाई केटी जिस्काउने स्कुल पढाएको कि पढ्न पठाएको हो? केटी जिस्काउने भए यहाँ छिमेकमा यत्रो केटी छ, त्यसलाई जिस्काउनु सक्दैन? त्यो मानेको छोरी कति राम्रो छ, त्यसलाई जिस्काउ न। स्कुलमा गएर केटी जिस्काउनु, तँलाई फट्टा पाजी।
हे ड्याड, कहाँ जिस्काउनु हो मैले केटी? किन जिस्काउनु हो काम नपाएर बेकारमा केटी? हे तेरी हजुर, त्यति मात्र होइन, तपाईँको छोराले स्कुलमा लभ लेटर पनि दिन्छ।
के रे, केटीलाई चिठी पठाउँछ रे? एकछिन है प्रिन्सिपल साहब। ए बाउचा, के हो तिमी हँ? केटीलाई चिठी पठाउने तिमी स्कुलमा तिमीलाई केटीलाई चिठी पठाउनु ल्याएको हो? इन्स्टाग्राम छ, फेसबुक छ, मेसेज लेख्न, मेसेज केटी पठाउनलाई। स्कुलमा गएर चिठी लेखेर केटी पठाउँछ। अहिलेको जमाना कस्तो बेइज्जती मरो रहेछ।
ड्याड, now is enough. म किन पठाउनु पऱ्यो र केटीलाई लेटर? अब चाहिँ मलाई अति भयो, म उठेर गएँ।
हेलो, सुन्यो तपाईँले? गाली गरेर यसले पठाउँदैन।
ल सुन्नुहोस्, तपाईँ अब भोलि स्कुलमा आउनुहोस्, तपाईँसँग म फेस टु फेस कुरा गर्न चाहन्छु। हे तेरी, कस्तोसँग कुरा गरेछ हे बाबा, जस्तो छोरा त्यस्तै बाउ।